केटा हो। सो आज चाहिँ डे वान है प्लान्स वर्कआउटको। अनि जो जसलाई थाहा छैन, अहिले चाहिँ म मध्य प्रदेशमा छु हो, होटलमा काम गर्नुको लागि। अनि त्यही हो, 12 घन्टाको सिफ्ट हुँदैछ, साह्रो त साह्रो पर्दैछ हो, तर वर्कआउट त गर्नु पऱ्यो होइन। अन्त अब त्यही हो, 2 वर्ष हुनु आँटेको छ हो प्लान्स वर्कआउट गरेको। अन्त डिसेम्बर 14तिर सक्छ, 2 वर्ष टक्कै हुन्छ डिसेम्बर 14। सो अहिले म स्ट्रडल प्लान्समा छु। अनि अब यो चाहिँ डे वान भनौँ फुल प्लान्सको, किनभने अब फुल प्लान्स ट्रेन गर्नु आँटेको हो। मेरो म्याक्स स्ट्रडल होल्ड चाहिँ छ 7 सेकेन्ड। फेरि त्यो पुलअप बार पनि छैन, त्यो रेजिस्टेन्ट ब्यान्ड अड्काउने क्या। फ्रन्ट लेभर पनि गरेको छैन नि त, अब कहाँ चाहिँ झुन्डिनु, पुलअप मात्रै हुन्छ। 2-3 बजी तक काम गरिकन आएको हो, भर्खर 9 बज्दैछ होला। ओके, सो मेरो वर्कआउट चाहिँ हुन्छ 30 सेकेन्ड स्ट्रडल प्लान्स। अब कति सेटमा हुन्छ थाहा छैन हो, 1 घन्टामा हुनसक्छ, 2 घन्टामा हुनसक्छ। अन्त चाहिँ जति सक्दो राम्रो फर्ममा गर्छु, सो पुरा रेस्ट गर्छु। सेकेन्डमा जान्छ मेरो फुल प्लान्स होल्ड, रातो ब्यान्डमा गर्छु। 30 सेकेन्डै गरौँ हो, कालो र रातो ब्यान्डले गर्छु किनभने सक्दिनँ नि त, दुइटै मिक्स गरेर फुल प्लान्स प्रेस गर्छु हो। 5 रेप्सको 5 सेट्स। लास्टमा के गर्नु सोच्नुपर्छ, यो अब डे वान त हो, भर्खर त बनाउँदैछु रुटिन हो। सो हेरौँ अब हप्तामा कति 6 पल्ट जस्तो ट्राई गर्छु प्लान्स वर्कआउट गर्नु हो, तर हुँदैन, मलाई थाहा छ, थाक्छु पुरा हो। सो हेरौँ अब कति हुन्छ है, हेर्दैछौँ अब, यो चाहिँ डे वान त हो। Let's go. Let's aim for 10. अब थर्ड सेट हो, थाहा छ हुँदैन, तर पनि अब लाइक फ्रेस सोच्नुपर्छ नि त। सास अनुसार मेरो हल्लिन थालिहाल्छ। अच्छा, सास कन्ट्रोल गर्न सक्नु। 1 घन्टा जस्तो भइसक्यो सिफ्ट तान्दा सुनेको है लु मैले। यो हुन्छ मेरो, खै थाहा भएन कति, 7 6 7हरू गरेँ, 6 5 कति भयो, 10 12 13 18 भयो। ओके केटा हो, सो आज चाहिँ मन्डे भएर मात्रै, कस्तो त मन्डे भएर मात्रै अब यस्तो राम्रो वर्कआउट भएको प्लान्सको, किनभने म फ्रेस छु है। अन्त चाहिँ अब अरू दिन चाहिँ एक्सपेक्ट नगर्नु यस्तो राम्रो हुन्छ भनेर। अरू दिन त म 25 मात्रै गर्छु, 22 25 मात्रै गर्छु, depending on my energy level है। आज एकदम फ्रेस छु, त्यो लागि 30 1 घन्टा पनि भयो हुन आँट्यो अब हो। अब अरू बेला पनि 1 घन्टै गर्छु, तर अब अलिक कम्ती, ज्यादा रेस्ट कम्ती सेकेन्ड गर्छु, त्यही हो। ओके सर, अब लास्ट सेट छ भनौँ, भन्दा पनि हुन्छ, लास्ट सेट अब 6 सेकेन्ड त सक्छ होला नि त। Go last एक सेट केटा हो, let's go. अब हल्ला गर्दा हुन्छ किनभने केटाहरू उठ्यो नि त हो भनेको। सो मेरो म्याक्स स्ट्रडल प्लान 7 सेकेन्ड होल्ड। अब आज मैले निकै 7 सेकेन्ड गरेँ, लाइक 3 पल्ट गरेँ कि 2 पल्ट गरेँ। त अब भोलितिर त हुँदैन म्याक्स चेक गर्दा हो, थाकिरहेको हुन्छु हो आजले गर्दा। सो अर्को हप्ता जब फ्रेस हुन्छ त्यति बेला म म्याक्स ट्राई गर्छु है। ल सो अब हेरौँ कति चाहिँ हुन्छ म्याक्स, 7 भन्दा ज्यादै हुनुपर्ने। उफ ओके, अब त अब सजिलो सजिलो छ हो। रेड ब्यान्डमा फुल प्लान्स होल्ड। यो फेरि मा हाउडे छ है, यो एकदम उयो छैन, ताकतै छैन यसमा। सिधै सिङ्क भइदिने घन्टा होइन, हाफले गर्नुपर्ने रहेछ अब रातो ब्यान्डमा।
होइन, एक त फुल प्लान्स भर्खर हाफ राम्रो भयो। सो एक फुल प्लान्स त राम्रै प्रोटेक्सनमा लिनमा। यसमा त सिङ्क हुन थालिसक्यो। लास्ट सके फिलहाल चाहिँ केटामिन हाल्दैछु हो। अब प्रेस गर्नु आँटेको। अन्त सटल प्रेसमा त सजिलो हुन्थ्यो, अब यसमा त के भन्छ फुल ह्यान्डस्ट्यान्डमा त फुस्किन्छ नि त हो। गएर गएर घन्टा कस्तो नआएको माथिबाट आउँछ। अबै नआएको न। ब्रस गर्नु लाउने चिया खाने गएछ ब्रस नगरी तिमी। ल केटाले गीत खोल्दै। अन्त गयो त। 12, 13, 14, 15 अनि 4, 25, कम 30 30 30 30 ब्रो, कम 30 30 कम लास्ट 4 4 4 हो केटा, अब 3 3 अब 3 1 लास्ट 2 2 लास्ट 1 ब्रो 1। अरे आऊ झन्डै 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 लडेन हौ बनाउँदा। हाम्रो यहाँ केटाले पनि गर्नु आँट्यो। लु के गरेको ह्यान्डस्ट्यान्ड उयो भन्दा ब्याट भइहाल्यो। 3 4। आजको डे 1 केटाको भोको कसरी हुँदैछ अलिअलि गर्दैछ उसले हो। अन्त त्यही हो, अब भोलि नभए पर्सि भेटौँ है। डेलीको डेली त भिडियो बनाउन सक्दिनँ, तर म डे चाहिँ एक्युरेट हाल्छु नि। डे 1 अब सिधा डे 5 पनि आउन सक्छ है। ल सो अब लास्ट सेट गर्छु, त्यहाँदेखि सक्यो। मेरो अमानत पाउडर पढाउनु सक्नेहरू पाउडर किन्नुपर्छ। छिटो छिटो सब्सक्राइब गर्दा छिटो छिटो पाउडर गिभ अवेहरू गरिदिउँ केटाहरूलाई। मलाई म आफूले आफूलाई गिभ अवे गर्छु। 3 4। Yes, okay. यो निकाल्न साह्रै छिटो लाग्छ पऱ्यो।